भगवान को जय, श्री मद्भागवत भगवान को जय, श्री सद्गुरुदेव भगवान को, श्री श्याम घाट धाम तीर्थ क्षेत्रको, शुक्ला गण्डकी महारानीको, तीर्थमयी नेपाल जननीको, आजको आनन्दको, भक्त प्रह्लादजी महाराजको। नृसिंह भगवानले अवतार लिएर आज भक्त प्रह्लादजीको रक्षा गर्नुहुन्छ, हिरण्यकश्यपलाई उद्धार गरिदिनुहुन्छ। उहाँहरू श्रापित थिए दाजुभाइ हिरण्याक्ष र हिरण्यकश्यप। उद्दण्ड मचाए, तहल्का मचाएर अब यहाँनिर भक्त प्रह्लादलाई आफ्नै पुत्रलाई पनि मार्ने उद्योग गरिरहेका थिए। र हामीले हिजोको प्रसङ्ग, हिजो र अस्तिका दिनको प्रसङ्गमा, अस्तिका दिनको भनौँ छैटौँ अध्याय, सप्तम स्कन्धको छैटौँ अध्यायको प्रसङ्गमा चाहिँ प्रह्लादले धेरै दुःख पाउनुभयो। हिरण्यकश्यपले गुरुकुलमा लगेर दानव शिक्षा प्रदान गर्ने शिक्षकहरूलाई राखेर पढाउन लगाएका थिए। अरे राधे। अनि भक्त प्रह्लादको मनमा भगवानको भक्ति, भगवानकै गुणले सम्पन्न भएको हृदय थियो। त्यस कारणले उहाँको त्यो झन् विकास हुँदै गयो, विकास हुँदै गयो। बुवाले सोद्धाखेरि पनि भगवानकै भजन सम्बन्धी आत्मकल्याणकै धाराहरू सुनाइदिएका थिए, भक्ति गर्ने विधिहरू सुनाइदिएका थिए। ऊ रिसले मार्न समेत उद्यम गर्यो, आफ्ना सेवकहरूलाई खटाएर यसलाई लगेर मार्यो। अनेक प्रयत्न गर्दा पनि मार्न नसकेपछि आफू पनि चिन्तित भइरहेको थियो। अब आज के गर्छ? हिजोको प्रसङ्गमा चाहिँ भक्त प्रह्लाद त्यसरी गुरुकुलमा बसेर आफ्ना सखाहरूसँग खेल्दा पढ्दाखेरि आनन्दले भगवानको चर्चा गर्दाखेरि तैँले कहाँबाट जानिस् यस्तो, हामी जस्तै छस् त, कहीँ पढेको पनि देखिँदैन। गुरुहरू पनि छक्क परे, हाम्रा टिचरहरू शिक्षकहरू पनि छक्क परे भनेर प्रसङ्ग गर्दाखेरि मैले तिमीहरू मान्छौ, मैले भनेको कुरा पत्याउँछौ भने मैले गर्भावस्थामै सिकेको हो भनेर भन्न बाध्य भयो हुनुभयो प्रह्लादजी। र त्यसो भए हामीलाई नालीबेली सबै सुनान त भनेर साथीहरूले जिज्ञासा गर्दा हिजो हामीले श्रवण गऱ्यौँ। अत्यन्तै दिव्य प्रसङ्ग जो माताको गर्भमा नारदजीको आश्रममा आफ्नै आमा त्यसरी गर्भावस्थामा लिएर जानुभएको थियो। नारदजीले संरक्षण दिनुभएको थियो कयादुलाई, जो हिरण्यकश्यपु तपस्या गर्न गएको मौका छोपेर इन्द्रादि स्वर्गादि इन्द्र देवताहरूले आफ्नो रक्षाको खातिर दुष्टहरूलाई अब सबलाई बढारेर फ्याँक्नुपर्छ, काँडाहरू निकालिदिनुपर्छ, यो दैत्यरूपी काँडाहरू भनेर सबलाई तितर बितर बनाउनु भयो। कयादुलाई पनि भेट्नुभयो दरबारमा, मेन अब रानी, अब उसलाई ऊ पति नभएपछि कयादुलाई भेटेर ल्याएर डोर्याएर ल्याउँदै हुनुहुन्थ्यो। नारदजी बाटामा भेटेर सम्झाइदिनु भयो नारदजीले, यस्तो होइन, तिमीले जुन सोचेको छौ त्यो होइन, यिनको पेटमा भगवानको भक्त हुर्किरहेको छ र यिनी सरल हृदयकी छन्, त्यसले गर्दा यिनलाई दुःख दिनु राम्रो हुँदैन भनेपछि परिक्रमा गरेर इन्द्र गएका थिए स्वर्ग। र नारदजीले संरक्षण दिनुभयो हिरण्यकश्यपकी श्रीमती कयादु, प्रह्लादकी आमा, र गर्भावस्थामा नि मैले यसरी सिकेको हुँ भनेर प्रह्लादजीले आफ्ना साथीभाइहरूलाई सम्झाउनु भएको पावन प्रसङ्ग हामीले हिजो श्रवण गऱ्यौँ। अब आजको प्रसङ्गमा अगाडि बढ्नेछौँ अष्टम अध्यायमा। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। गोविन्द मेरो है गोपाल मेरो है, गोविन्द मेरो है गोपाल मेरो है, श्री बाँके बिहारी नन्दलाल मेरो है, श्री बाँके बिहारी नन्दलाल मेरो है, गोविन्द मेरो है गोपाल मेरो है। ओम नमो भगवते वासुदेवाय। अथ अष्टमोऽध्याय। नारद उवाच अथ दैत्यसुताः सर्वे श्रुत्वा तदनुवर्णितं जगृहुर्निरवद्यत्वान्नैव गुर्वनुशिक्षितम्। युधिष्ठिर महाराजलाई नारदजी भन्नुहुन्छ, ए युधिष्ठिरजी, यसरी जब प्रह्लादले आफ्ना साथीहरूलाई आफ्नो पूर्व बाल्य अवस्थाको अथवा गर्भ अवस्थाकै प्रसङ्गदेखि लिएर आदि कथाहरू सुनाउनु भयो र भगवानका विविध उपदेशहरू प्रदान गर्नुभयो, उनीहरूले स्वीकार गरे, माने, आहा, उनीहरूले स्वीकार गरे, अनुमोदन गरे, खुसी भए। किनभने बालकको त हृदय निर्विकार हुन्छ, निर्मल हुन्छ, त्यस कारणले उनीहरू पत्याउँछन् क्या। ए मोबाइल छ यहाँ। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, ओम नमो भगवते वासुदेवाय। उनीहरूले माने। बरु गुरु सण्डामर्कले बताएको कुरा स्वीकार गर्दैनथे उनीहरू पनि केही केही कुराहरू है, तर बालक भक्त प्रहलादजीले भनेका कुराहरू सबै साथीहरूले स्वीकार गरे। उनीहरू पनि ज्ञानी भए, अब सत्सङ्गी भए। दैत्यपुत्र हुँदाहुँदै पनि उनीहरू पनि भगवानका प्रेमी भए। त्यस पछाडि केही समयपछि ती गुरुपुत्रहरू चाहिँ अब यिनीहरू केटाहरूको चालढाल अब ठिक देखेनन्। अब हिरण्यकश्यपले भनेको कुरो कसैले पढ्नै चाहँदैन, सिकाउनु पाठ्यक्रम पढाउनु पर्ने विषयवस्तु त्यही छ, उनीहरू पढ्न चाहँदैनन्। अरू विपरीत कुराहरू त सबै आउँदो भइसक्यो उनीहरूलाई। उनीहरू अब डराए, गुरु ती शिक्षकहरू सण्ड र अमर्क डराए। अब अथाचार्य सुतस्तेषां बुद्धिमेकान्त संस्थिताम् आलक्ष्य भीत त्वरितो राज्ञ आवेदयत यथा। के भने गुरुपुत्र सण्ड र अमर्क र ती सबै बालकहरूको चाहिँ भगवानमा निष्ठा रहेको कुरा बुझेर अत्यन्त डराउँदै तुरुन्तै राजा हिरण्यकश्यपलाई सबै कुरा जस्ताको तस्तै निवेदन गरे। नभए त भरे आएर कुटाइ खान्छन्। बेलैमा उनले आफ्नो टेन्सन साफ गरिदिए। श्रुत्वा तदप्रियं दैत्यो दुस्सहं तनयानयं कोपावेश चलत गात्रः पुत्रं हन्तुं मनो दधे। त्यस्तो अत्यन्त अप्रिय र सहनै नसक्ने आफ्नो पुत्र प्रहलाद असुरहरूको नीति विपरीत विष्णुको भक्त भएको कुरा सुनेर हिरण्यकश्यप क्रोधले थरथर काँप्न थाल्यो। त्यसपछि उसले छोरो प्रहलादलाई मार्ने निश्चय नै गर्यो। पहिले पनि मार्दै थियो, सकेन। गुरुपुत्रहरूले हामी एकचोटि ट्राई गर्छौँ, पढाउँछौँ, नि त सम्झाउँछौँ भनेर ल्याएका थिए। केही नलागेपछि एकचोटि चान्स दिनुहोस् हामीलाई भनेर। अब पनि त्यस्तो केही समय पछाडि त्यस्तो नतिजा आएपछि ऊ अत्यन्तै क्रोधित भयो र रिसले थरथर थरथर थर काम्न थाल्यो। क्षिप्त्वा परुषया वाचा प्रह्लाद मतदर्हणम् आहेक्षमाण पापेन तिरश्चीनेन चक्षुषा। प्रकृतिले नै कठोर र त्यो हिरण्यकश्यपको खुट्टाले कुल्चिएको सर्प जस्तो स्वाँ स्वाँ गरी लामो सास फेर्दै क्रोधले आगो जस्तै भयो, आगोको ज्वाला जस्तो भयो, त्यस्तो आँखाहरू त्यस्तै, कपाल त्यस्तै छ, गर्छ, राता राता आँखा पर्छ, लामो सास फेरेर अत्यन्तै क्रोधित भयो। त्यस बखतमा विनयी प्रहलाद शान्त भएर आफ्ना पिताजीको अगाडि हात जोडेर बसिरहेका थिए। उनी त शान्त स्वभावका थिए नै, ज्ञानी थिए नै, उनलाई केही ऊ थिएन। पश्रया वनतम दान्तम बद्धाञ्जलिमवस्थितम सर्प पदाहत इव स्वस्वन प्रकृति दारुण। त्यत्तिकैमा अब त्यस्तो आफ्नो रिसले क्रोधले त्यस्तो भएको थियो, तर प्रहलाद चाहिँ शान्त भएर हात जोडेर बसिरहनु भएको थियो। हिरण्यकश्यपले अपमान गर्न नमिल्ने सज्जन छोरा प्रहलादलाई टेढा टेढा कपटी आँखाले हेर्दै अत्यन्तै कठोर वचनले हप्काउन थाल्यो। हे दुर्विनीत मन्दात्मन कुलभेद कराधम स्तब्धम मत्सा सनोद्धूतम नेष्ये त्वाद्य यमक्षयम। हे उद्दण्ड मन्दबुद्धि भएको कुलनाशक अधम, तैँले मेरो शासनको उल्लङ्घन गरेको छस्, मेरो अपमान गर्ने अत्यन्त उद्दण्ड स्वभाव भएको तँलाई अहिले नै यमलोक पुर्याइदिन्छु भनेर त्यो छड्के आँखाले क्रोधित भएर आफ्ना पुत्र अनुज पुत्र प्रहलादलाई हिरण्यकश्यपले गाली गरे। क्रुद्धस्य यस्य कम्पन्ते त्रय लोका सहेश्वराः। हे मूर्ख, जो रिसाउँदा सारा लोकपाल सहित तिनै लोक थर्किन्छ, त्रयोलोका तिनै लोक काँप्छ।
तस्य मे भीतवन मूढ शासनम किम बलोत्यगाः। त्यस्तो मेरो त्यस्तो पराक्रम छ, त चाहिँ नडराए झैँ गरी मेरो कुराको अपमान गर्छस्, मेरो आज्ञाको उल्लङ्घन गर्छस्, त त केही होइनस्। त्यस्ता त्यस्ता लोकहरू थर्किन्छन् मसँग, त कसको आडमा के छ तेरो भरोसा र तिरस्कार गर्छस्? त त कति बेर पनि लाग्दैन, मैले एउटा मच्छर समान पनि समय लाग्दैन भनेर उसले आफ्नो बल पौरुषको अहङ्कार गरिरहेको छ। प्रहलादजीले अब के भन्नुहुन्छ जिज्ञासा भइरहेछ। प्रह्लाद उवाच न केवलं मे भवतश्च राजन् सबै बलं बलिन चापरेशम्। परे वरेमि स्थिर जङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता। त कसको आडमा, के आधारमा यो आँट गरिरहेको छस्? मेरो त्यस्तो छ पराक्रम, तँसँग के छ, के छ तेरो? एउटा ढिट किन गरेको, मैले भनेको कुरा नमान कि तेरो बल हुनु पर्यो, तेरो के छ आड भनेर भन्दाखेरि प्रहलादजीले भन्नुहुन्छ, हे पिताजी, सबैको बल परमात्मा हुनुहुन्छ, सबैको बल परमात्मा हुनुहुन्छ। उहाँ मेरो मात्र बल होइन, हजुरको र अरू सबै बलियाहरूलाई पनि बल प्रदान गर्ने उहाँ नै हुनुहुन्छ। स्रोत, जसरी पानीको स्रोत मुहान, त्यहाँबाट जति पनि पानी आउँछ जम्मा गर्छौँ, त हामीलाई शक्ति प्रदान गर्ने शक्तिशाली परमात्मा, शक्तिको स्वरूप पनि हामी भगवान्ले पनि मातालाई स्वीकार्नु भएको छ। योग मायालाई लिएर हिँड्नुहुन्छ त उहाँ भगवान्कै खटनमा छन् सबै, त्यस कारणले भगवान्ले इस्तेमाल गर्नुहुन्छ। त त्यस्ता शक्तिशाली परमात्मा हुनुहुन्छ मेरो लागि भनेर जवाफ दिन्छन् प्रहलादजी। स ईश्वर काल उरुक्रमो सावजः सह सत्व बलेन्द्रियात्मा, सत्व बलेन्द्रियात्मा स एव विश्वं परम स्वशक्तिभिः सृजत्यवत्यति गुणत्रयेशः। अब त्यस कारणले ठुल्ठुला ब्रह्मा आदि देवताहरू पनि परे भरे स्थिर जङ्गमा ये ब्रह्मादय ये न वशं प्रणीता, यी सम्पूर्ण स्थावर जङ्गम आदि सारा प्राणीहरू उनै परमात्माको वशमा छन्, उनीहरूले सबै स्वीकार्छन्। यानि सबैलाई खटनमा राख्ने, हामी त कठपुतली हो पिताजी, हजुरमा भएको पनि उही त्यही शक्ति हो, के फुरफुर गर्नुहुन्छ, अहङ्कार किन गर्नुहुन्छ? यस्तो प्रकारले उहाँले उत्तर दिनुभयो। जयासुरम भावमिवं त्वमात्मन समं मनेधस्तन सन्ति विद्विषः ऋते जितात्मन उत्पत्तिस्थितात् तद्धि अनन्तस्य महत्समर्हणम्। जयासुरम, पिताजी हजुरले यो आफ्नो आसुर भावलाई त्याग्नु। समम मनोध्वस्त न सन्ति विद्विषः, समदृष्टि, एउटा समभाव हेर्नुहोस्, प्रेम भाव हेर्नुहोस्, यो आसुरी भाव, यो अहङ्कारलाई छोड्नुहोस्। शत्रु भनेको बाहिर कोही पनि हुँदैन। हिजो पनि हामीले चर्चा गऱ्यौँ, बाहिरका शत्रु हाम्रा कोही पनि हुँदैनन्, हामीले मानेका मात्रै हो, आफ्नो भित्र डरले मात्रै त्यो स्वीकारेको हो, त भित्र नै हाम्रो शत्रु छन्। मुहा नै हिंसा त के, काम क्रोध लोभ मद मात्सर्य ईर्ष्या है कपट। त हिजो हामीले भजन पनि गायौँ, मेरा शत्रुहरू नाश गरी सब देऊ न मलाई शुद्धमती हे राधा रमण। त प्रहलादजी के भन्नुहुन्छ पिताजीको उत्तरमा, तैँले कसको आड भरोसा लिएर मसँग यसरी द्वेष गर्दैछस् भन्दाखेरि भगवान्लाई देखाउनुहुन्छ प्रहलादजी, मेरो आड भरोसा त्यहाँ छ भनेर। शत्रु भनेको बाहिर अरू कोही पनि छैन, वास्तवमा कुबारमा लागेको र बसमा राख्न नसकेको मन नै शत्रु हो। मन चञ्चल छ, हिँडिरहन्छ र त्यो अलिकति ढल्केर कुबाटोतिर लाग्यो भने त्यही हो शत्रु। त्यस कारणले मनलाई एकदम राजमार्गमा मात्रै हिँडाउनुपर्छ, दायाँ बायाँ हिँड्यो भने खतम। त्यसैले सबैलाई मित्रको भावले हेर्नुहोस् पिताजी, यही समदर्शन नै भगवानको पूजा हो, एउटा ठुलो पूजा हो है समदर्शी भाव। हामीले पनि त्यो नीति लागू गर्न सक्यौँ भने, बराबर नीति लागू गर्न सक्यौँ, मान्यजन सन्तजनहरूलाई नमन गर्ने, अरू मान्यजनहरूलाई आफ्नो आफ्नो दर्जा त्यो शास्त्रले सिकाएको छ त्यसलाई हामीले फलो गर्न सक्यौँ भने भगवानको ठुलो पूजा हुन्छ। दस्युन् पुरा षण्ण विजित्य लुम्पतो मन्यन्त एके स्वजिता दिशो दश जितात्मनोज्ञस्य समस्य देहिनां साधो समोह प्रभवा कुतः परे। जो व्यक्तिहरू आफ्नो असली ऐश्वर्य आदिलाई हरण गर्ने असली ऐश्वर्य हुन्छ क्या हामीसँग, भगवानले दिएको निर्मलता, त्यो दिव्य हैन आत्मा परमात्माको हो, कति शान्त निर्मल र कति तेज छ, त्यसलाई शरीर पाएको छ, त्यो शरीरले पनि उत्तिकै हामी त्यो आत्माको सम्मान गर्न सक्छ। तर यदि मन चञ्चल भएर यी विषय इन्द्रियहरू आए, हाम्रा शत्रुहरू प्रबल भयो भने के हुँदो रहेछ भने आफ्नो असली ऐश्वर्य आदिलाई हरण गर्ने काम गर्ने तिनीहरू नै हुन्छन्। काम क्रोध आदि यी छवटा शत्रुलाई नजिती दसैँ दिशालाई जिते भनेर भन्न गाह्रो छ। ती महामूर्खहरू हुन् जसले आफ्नो मनलाई जितेर सबैमा भगवत रूप देख्छन्। ती महान जसले आफ्नो मनलाई जितेर सबैमा भगवत रूप देख्छन् तिनीहरूका लागि मोहरूप अज्ञानबाट उत्पन्न हुने शत्रुहरू कसरी हुन्छन्? त्यसकारणले भगवत रूप नदेखिकन यानि मनलाई कन्ट्रोल नगरिकन त्यत्तिकै मैले दसैँ दिशा जितेको छु, म जस्तो को छ भन्नु चाहिँ महामूर्ख हो भनेर यहाँ सङ्केत गर्छ। र सरल हृदय भएको व्यक्ति काहीँ सबैले सम्मान गर्छन्। यसो त्यही अहङ्कारले पनि यसो बुझ्छ के, यो मान्छे सोझो रहेछ, यसलाई कल्याण गर्दैछ, बाटो देखाइदियो, अलिअलि खर्च दियो हुन्छ उसैले पनि। त्यस कारणले सरल हुनु फाइदाजनक कुरा हो। अब त्यति प्रहलाद आफ्नो छोराको कुरा, जो शत्रु भएको छन् अहिले यिनीहरू बाउ छोराहरू आपसमा टक्कर चलिरहेछ। अब यति छोराले पनि उत्तर दिए, हे पिताजी तपाईँले समभाग ल्याउनुहोस्, अहङ्कार छोडिदिनुहोस्, बल दिने परमात्मा हुनुहुन्छ भनेर यावत कुराहरू गरिसकेपछि हिरण्यकश्यपले के भन्यो होला, अब हामीलाई जिज्ञासा भइरहेको छ। भक्तवत्सल भगवानको, भक्त प्रहलादजी महाराजको। हिरण्यकश्यपिरुवाच, हिरण्यकश्यपले भन्यो, व्यक्तम त्वं मर्तु कामोसि योति मात्रं विकथसे मुमूर्षुणां हि मन्दात्मन् ननु स्युर्विक्लवा गिरः। हे मन्दबुद्धि, मन्दात्मन भनेर पहिले त छोरालाई गाली गर्यो। हे मन्दबुद्धि, अब पक्का भयो तैँले मर्नका लागि काल खोजिरहेको, पक्का भयो। मर्तु कामोसी, अब पक्का भयो। व्यक्तम त्वं मर्तु काम, अब तेरो काल पक्का भयो, अनावश्यक धेरै बकबक गरिरहेको छस् मसँग, निश्चय नै त मर्नको लागि तयार भइछस्, तेरो बोलीहरू ठेगानका हुन छोडेछन् भनेर उसले पत्याएन नि त। अब उल्टै सम्झाउँछ, अहङ्कारीलाई कसैले सम्झायो भने त्यसै भन्छ। यस्त्वया मन्दभाग्योक्तो मन्दयो जगदीश्वर क्वासौ यदि स सर्वत्र कस्मात् स्तम्भेन दृश्यते। सोऽहं विकथमानस्य शिरः कायात् हरामि ते गोपायेत हरेस्त्वाद्य यस्ते शरणमेप्सितम्। अब फेरि पनि भन्छ, हे भाग्यहीन मूर्ख प्रहलाद, तैँले जा, म बाहेक अर्को जगतको नियन्ता ईश्वर छ, त्यसको बलमा म भर परेको छु पिताजी भन्छस्, जा, त्यो कहाँ छ? यदि त्यो तेरो भगवान सबै ठाउँमा छ, तँलाई यसै नै आड भरोसा दिइरहेछ, अस्तिदेखि पनि मैले तँलाई गर्न सकेको छुइनँ, यदि छ भने त्यो अगाडिको खाम्बामा किन देखिँदैन, त्यहाँ सबैतिर छ भन्छस्, यहाँ किन छैन भनेर अब ऊ चाहिँ बौलाउन थाल्यो है। अब उसले प्रहलादलाई बौला भनिरहेको थियो, अब ऊ बौलाउन थाल्यो। म त्रिलोक विजयी हिरण्यकश्यपले फतफताइरहने तेरो टाउको तरवारले काटेर अहिले नै शरीरबाट छुट्याइन्छु, त धेरै फतफत गर्दैछस्, लु देखा तेरो भगवान् यत्रतत्र छ र तँलाई शक्ति दिइरहेछ, आड भरोसा दिइरहेछ भने यहाँ छ, यो खम्बामा छ भनेर एकैचोटि उसले सोध्यो। यदि तँलाई मनपर्ने र शरण दिने हरि छ भने लौ तेरो रक्षा गर्न आओस्। एवं दुरुक्तैर मुहुरर्दयन रुषासुतं महाभागवतं महासुर खड्गं प्रगृह्योत्पतितो वरासनात् स्तम्भं तताडाति बलः स्वमुष्टिनः। यति भनेर परम भगवानका परम भक्त प्रहलादलाई रिसले बारम्बार दुर्वचन बोल्दै बोल्दै तर्साउँदै हिरण्यकश्यपले हातमा ठुलो खड्ग लिएर सिंहासनबाट ओर्लियो बरबरिँदै। त्यसपछि अत्यन्त बलशाली त्यो हिरण्यकश्यपले मुड्कीले नजिकैको खम्बामा जोडले प्रहार गर्यो। हजुर हजुर। अब यहाँ म प्रहलादले यहाँ मेरो आड भरोसा चाहिँ मेरो परमात्मा हुनुहुन्छ भनिसकेपछि म परमात्माको बलमा छु, तपाईँले पनि परमात्माको भावना यानि समभाव हेरेर तपाईँको यो अर्को भावलाई छोडिदिनुहोस्, दुष्भावलाई छोडेर समभावमा आउनुहोस् भनेर सम्झाउँदै हुनुहुन्थ्यो प्रहलादजी। र यति भनिसकेपछि उसले मेरो परमात्मा हुनुहुन्छ भन्छस्, तेरो परमात्मा यहाँ छ त खोइ त भनेर एकैचोटि त्यो भन्यो, खोइ त भनेर देखायो। अब समभाव जताततै छ भन्ने कुरा अस्तिदेखि गरिरहेछ नि त, खोइ यहाँ छ त तेरो, खोइ देखिनँ मैले। अब उसले रिसाले उसको ठेगानमै हुन छोड्यो, त्यस कारणले उसले एकैचोटि त्यो खम्बामा देखाउनु भनेर भन्यो। त्यही समयमा अब तदैव तस्मिन् निनदोति भीषणो, ठुलो आवाज आयो त्यही समयमा। बभूव येनाण्ड कटाहमस्फुटत, ब्रह्माण्ड रूपी कटाह यानि कराई फुटे जस्तो, ठुलो कराई फुटे जस्तो ट्याङ गरेर यम्बै स्वधिष्ण्योपगतं त्यजादयः श्रुत्वा स्वधामात्यमयङ्गमेनिरे। आफ्नो धामको प्रलय भएको अब त्यस्तो भयङ्कर ठुलो आवाज त्यहाँ आयो, जुन आवाज निस्किँदा ब्रह्माण्डको सतह नै फुटे जस्तो भयो। हे युधिष्ठिर, त्यो भयावह आवाज लोक लोकान्तरसम्म पुग्दा ब्रह्माजीले आफ्नो धामको प्रलय भएको सम्झेर अनेक तर्क वितर्क गर्न थाले। उनीहरूलाई एकछिन त केही भयो भने स्तब्ध हुन्छन् र मुखामुख गर्छन्, अनि खासखुस चल्छ नि त, के हो यो, कहाँ के भयो हो, त्यस्तो तर्क वितर्क अब सुरु गर्न थाले। सविक्रमन पुत्र वधेप्सु रोजसा निशम्य निरादम पूर्वमद्भुतम अन्तसभायां न ददर्श तत्पदम वितत्र सूर्येन सुरारी युथपा। अति वेगले छोरालाई मार्न चाहने त्यो हिरण्यकश्यपले अति वेगले त्यसरी प्रहार गरेर अब त्यसरी मुड्कीले हानेपछि त्यस्तो आवाज आयो। अब अचानक त्यस्तो आवाज सुन्यो उसले। त्यसपछि उसले त्यो आवाज कहाँबाट आयो भनेर यसो सभा कक्षभित्र सबैतिर हेऱ्यो, तर एकछिन काहीँ केही देखेन उसले। त्यो आवाज सुनेर ठुला ठुला दैत्य सेनापतिहरू पनि डरले थरथर थरथर थर काँपिरहेका थिए, तर झट्टै उसले देखेन त्यो आवाज। सत्यम विधातुम निज भृत्य भाषितम व्याप्तिम च भूतेष्वखिलेषु चात्मनः अदृश्यतात्यद्भुतरूपमुद्वहन स्तम्भो सभायाम न मृगम न मानुषम। अब त्यस बेला चाहिँ फेरि एकछिन पछाडि चाहिँ आफ्नो सेवकको भनाइलाई सत्य साबित गर्न भगवानले अघि प्रहलादको वचनलाई राख्न सम्पूर्ण पदार्थमा आफ्नो व्यापकतालाई सिद्ध गर्न सत्यम विधातुम निज भृत्य भाषितम व्याप्तिम च भूतेष्वखिलेषु चात्मन। सबै अखिल जगतमा सबै भूत प्राणीहरूमा चाहिँ व्याप्त भएको महसुस गराउनको निमित्त परमात्माले त्यो जहाँबाट भक्तले यो खम्बामा नै हुनुहुन्छ भन्ने प्रसङ्ग त्यहाँ अघि यो खोइ तेरो खम्बामा देख्दिनँ त हुनुहुन्छ भन्ने प्रसङ्गमा त्यहाँबाट खम्बाबाट नै न पशु न मानिस जस्तो दुवैको आकृति मिलेको आश्चर्यजनक नृसिंह रूप धारण गरी देखाउनु भयो। नृसिंह भगवानको, भक्त प्रह्लादजी महाराजको। यसरी भगवानले त्यहाँबाट अट्टहासको आवाज, त्यो आवाज निक्ल्यो खम्बामा त्यो मुष्टि प्रहार गर्दा। त्यस पछाडि एकैछिनसम्म उसैले हिरण्यकश्यपले चाहिँ देख्न सकेन भने अरू दैत्यहरूले सुनेर र ब्रह्मादिक देवी देवताहरूले पनि सुनेर अचम्भित भए, यो केही न केही काहीँ केही चाहिँ भयो भनेर। ब्रह्माजीले के सोच्नु भएको छ भने यो आफ्नो सतहको जुन कडाइ जस्तो हुन्छ त्यो सतहको ऊ नै फुटेछ कि क्या हो भनेर आत्तिनु भएको थियो।
कोही लाताले हानेर भगवान्।
सत्वमेनं परितो विपश्यन् स्तम्भस्य मध्यादनुनिर्जिहानम् नायं मृगो नापि नरो विचित्रमहो किमेतन् मृगेन्द्र रूपम। न मृग भन्नु, न जनावर भन्नु, न शरीर के अरे नर भन्नु, यस्तो खालको भएर भगवान प्रकट हुनुभयो। चारैतर्फ हेर्दै थियो उसले। त्यही समयमा खम्बाको बिचबाट अकस्मात मनुष्य र सिंह मिलेको रूप, न त सिंह जस्तो भन्नु झट्ट हेर्दाखेरि त्यस्तो देखिने, न त मनुष्य भन्नु झट्ट हेर्दाखेरि, अचानक छ भगवान नृसिंह प्रकट हुनुभयो। त्यस्तो नृसिंह रूप देखेर चकित भन्दै हिरण्यकश्यपले त्यो मानिस पनि होइन पशु पनि होइन, के हो यस्तो भन्दै आश्चर्य मान्यो एकैछिन। मीमांसमानस्य समुत्थितो ग्रतो नृसिंह रूपस्तदलं भयानकम। यसरी विचार गर्दै भगवान नृसिंह उसको अगाडि आइहाल्नुभयो। उसले यसो विचार गर्दै थियो, आइहाल्नुभयो। त्यस बखतमा भगवानको रूप ज्यादै डरलाग्दो थियो। उहाँ पनि भयङ्कर क्रोध हुनुभएको थियो। उहाँका आँखा तताएको सुन जस्ता धप धप बलेका थिए। हल्लाँदा फिजारिएका गर्दनका जगरहरू, सिंहको माथिल्लो भाग, हेर्न नसकिने डरलाग्दो मुख, लामा लामा डाँडा, तरबार जस्तो धारिलो अनि चञ्चल जिब्रो, आँखी भए पनि त्यस्तै विकराल। प्रतप्त चामी कर चण्डलोचनम स्फुरत सटा केसर जिम्बिताननम कराल दंष्ट करबाल चञ्चलक चुरान्त जिह्वम भ्रुकुटी मुखोल्बणम स्तब्धोर्ध्वकर्णम गिरिकन्दराद्भुत व्यात्तास्य नासम अनुभेद भीषणम दिविस्पृशक्ता यमदीर्घ पीवर ग्रीवोरुवक्षस्थलमल्प मध्यमम चन्द्रांशु गौरेश्छुरितं तनुरुहैर् विष्णु भुजानीकशतं नखायुधम। अनेकौं शरीरका ती अङ्गहरू अत्यन्तै डर लाग्दा के। अब भगवानका अङ्गहरू त अब प्राय हामीले हरेक अङ्गको वर्णन गर्छौँ, कति राम्रा, नासिक कपोल त्यस्तै राम्रो, कर्णमा त्यस्तै कर्णिकारहरू लगाएर हैन सुहाउने, केशले त्यस्तै सुहाएको, घुङ्राले लोचन पनि कमल नयनका जस्ता भनेर हामी भजनै गर्छौँ मन फुरेर। तर कुनै भगवानको रूपमा त्यहाँ त कुनै पनि कुराहरू चाहिँ एकदम डरलाग्दै मात्रै छन्। पहाडका गुफा जस्ता टोड्का परेका नाक, अब हेर्नु, अब ठाडा ठाडा कान, अब त्यो होइन, आँखी भौँले भयङ्कर त्यस्तै बाङ्गा ठाडा आँखी भौँ त्यो ठाडा परेका, कटी प्रदेश सानो भएको, अब सिंहको त्यो हुन्छ नि सानो भए जस्तो, चन्द्रमाको किरण जस्तो उज्जवल भएको, शरीरका रौँवारा पनि त्यस्तै फिजारिएको, चारैतर्फ हातहरू फिजारिएको, नखा नङ र नङ नै हतियार स्वरूपमा भएर बनाउनु पर्ने, अब हतियार बिना शस्त्र अस्त्र मर्छु भनेको छ। त्यसले गर्दा यो पुरै लामा लामा बनाएर आउनुभएको छ प्रभुले। यसरी स्वर्गलाई नै छुने खालको ठुलो शरीर, हल्लिँदा फिजारिएका गर्दनका जगरले विकराल भएको मुख, अन्य विचित्र शरीर देखेपछि हिरण्यकश्यप हेरा हेरे भयो। दुरासदम सर्वनिजेतरायुध प्रवेक विद्रावित दैत्य दानवम प्रायेण मेयम हरिणोरुमायिना बदास्मितोनेन समुजतेन किम। त्यस्तो रूप देखेर को डराउँदैन? मायावी विष्णुले मलाई मार्नका लागि भनेर ऊ आरोप लगाउन थाल्यो मनमा नै। अझै ऊ पनि रिसाइरहेको छ। मायावी विष्णुले मलाई मार्नको लागि यस्तो रूप लिएर तर्साउँदै रहेछ, यसको प्रयासले मलाई के हुन्छ र भनेर भन्दैछ। हिरण्यकश्यप पनि एउटा हातमा गदा लिएर असह्य तेजयुक्त नृसिंह भगवानप्रति ठुलो गर्जना गर्दै आइलाग्यो। एवं ब्रुवं स्तव्यपतत् गदायुधो यदन नृसिंहं प्रति दैत्य कुञ्जरः अलक्षितौग्रौ पतितः पतङ्गमो यथा नृसिंहौ जसी सुरस्तदा। दैत्यहरू अरूका उसका सेवकहरू पनि भगवानप्रति जाइलागे। मालिकले यसो त्यति भनेपछि अब मालिक नै क्रोधी भए जस्तो मालिकले गइरहनु पर्दैन, सेवकले जाने हो पहिले, भरे सक्दै सकेन भने मालिक जाने चलन छ। त्यसलाई सङ्घार गर्नको लागि भनेर ती नृसिंह भगवानलाई गर्नलाई परास्त गर्नलाई हिरण्यकश्यपका दलबल सेनाहरू अगाडि बढे। कसरी बढे भनेर यहाँ उदाहरण दिँदै हुनुहुन्छ। जसरी बत्तीमा किरा पुतलीहरू भदौमा भेला हुन्छन् नि, त्यसै गरी त्यहाँ भेला भएर गए। अब जसरी महासुर यसरी हिरण्यकश्यप नृसिंहमाथि आइलाग्यो, त्यो बेलामा आगोमा परेको पुतली जस्तै भगवानको तेजमा हराएर नदेखिने भयो। ऊ पनि भगवान नृसिंह प्रचण्ड पराक्रमी हुनुहुन्छ। उहाँको एक एक अस्त्रले अनेकौं दैत्यहरूलाई परास्त गरिसकेको थियो। अब अस्त्रको नाममा उहाँको नङ मात्र बाँकी थियो। न तत् विचित्रम खलु सत्वधामनि स्वतेजसा योनुपुरा पिबत तमः ततो विपद्याव्य हनन महासुरो रुषा नृसिंहम गदयोरुवेगया। अब भगवान नृसिंहको यहाँ जुन भगवानले सृष्टिको सुरुमा आदिकालमा आफ्नो तेजले सारा अन्धकारलाई पान गरिदिनु भएको थियो, यानि तेजै उहाँको त्यस्तो छ, अन्धकार टिक्नै सक्दैन है, उहाँले प्रयासै गर्नु पर्दैन। ज्ञान भएको ठाउँमा अज्ञान स्वतः नाश हुन्छ। अब कुनै ज्ञानी व्यक्तिको लागि कुनै कुरा के होला भाइ यो भन्नुपर्छ त? अज्ञान कुरा हाम्रो लागि, हामी अज्ञानीहरूको लागि अज्ञानको पुरै हुन्छ भने ज्ञानीहरूको लागि त्यो टिक्दै टिक्दैन। जसरी उदाहरणको लागि अब सूर्यनारायण आउने खबर आउने बित्तिकै अँध्यारो कहाँ पुग्छ पुग्छ, खबर आउने बित्तिकै आउनु पनि पर्दैन, सूर्यदेव छ्याङ्ग भइहाल्छ अनि भगवान् भरे आउँदा नि हुन्छ, कहाँ पुग्छ पुग्छ, त्यो स्वभाव हो। त्यस्तै भगवान्ले सृष्टिको आदिकालमा आफ्नो तेजले सारा अन्धकारलाई पान गर्नुभएको थियो, त्यस्ता भगवान्ले दैत्यराजलाई आफ्नो तेजभित्रै हराइदिनु भयो भन्ने कुरा कुनै आश्चर्य भएन, आश्चर्यको विषय होइन। जब दैत्यराजले आफ्नो अपमान भएको महसुस गर्यो नि, तब उसले नजिकै गएर गदा घुमाएर भगवानलाई प्रहार गर्यो अरे जोडले। तम विक्रमन्तम सगदम गदाधरो महोरगम तार्शसुतो यथाग्रहित सतस्य हस्तोत् कलितस्तदासुरो विक्रीडतो यद्वदहिर्गरुत्मतः। भगवानले पनि आफ्नो भनौँ प्रतिकार त गर्नुहुन्छ, पुरुषार्थ देखाउँदै गरेको गदासहितको त्यस हिरण्यकश्यपलाई गरुडले ठुलो सर्पलाई समाए झैँ च्याप्प समाउनु भयो। त्यो असुर पनि गरुडले खेलाउँदै गरेको सर्प फुत्के झैँ भगवानको हातबाट फुत्क्यो। हे युधिष्ठिर भनेर नारदजी युधिष्ठिरलाई सम्झाउनुहुन्छ, भन्दै हुनुहुन्छ प्रसङ्ग। यसरी दैत्यराज हिरण्यकश्यप भगवानको हातबाट छुटेपछि आफ्ना लोक लुटिएका लोकपालहरू र आकाशमा बादलले छेकिए र बसेको इन्द्र आदि देवताहरू दुखी भए। यता हिरण्यकश्यप पनि भगवानको हातबाट छुट्दा झन् मेरो पराक्रमबाट डराई डराई यसले छोड्यो भन्ने सोचेर निर्धक्क भए। अब त्यहाँ लडाइँ हेरिरहेछन् सबै नवमण्डलबाट। अब त्यहाँ भयङ्कर लडाइँ, बेला बेला ऊ छुट्छ, छुटेर गर्दाखेरि अब सबै डराउने गर्छन्। एकछिन भयङ्कर ठुलो लडाइँ पर्यो। असाध्य मन्यन्त हतौ कसो मरा घन सदा भारत सर्वधिष्ण्यपाः तम मन्यमानो निजवीर्य संकितम यद्दस्त मुक्तो निहरिम महासुर पुनस्तमाजत खड्ग चर्मणि प्रगीय वेगेन जित श्रमो मृदे। अब यसरी कहिले छुट्दाखेरि कोही डराउने, कोही अब के हुन्छ होला भनेर यसरी आत्तिरहेछन्, भयभीत भइरहेछन्। भने यतापट्टि छुट्दाखेरि चाहिँ देवताहरू डराए, ओहो यो त फुत्क्यो त भगवान्बाट अब भन्दै, र असुरका पक्षहरूको चाहिँ छुटेपछि आ भनेर लामो सास फेरे। त्यही हो, लडाइँको मजा हेर्न थाले। हिरण्यकश्यप पनि निकै साहसी र जोसिलो बन्दै फेरि हातमा खुँडा र ढाल लिएर नृसिंह भगवान्माथि आक्रमण गर्न तयार भयो। पुनस्तमा सज्जत खड्ग चर्मणि प्रगृह्य वेगेन जितश्रमो मृदे। पुनश्च फेरि उठेर फेरि प्रयास गर्दैछ। तम सेन वेगम शतचन्द्रवर्त्मभेष चरन्तमिच्छिद्रमुपर्यदो हरिः। अब कृत्वाट्टहासम खरमुत्स्वनोल्बणम निमीलिताक्षम जगृहे महाजब। यसरी युद्ध सुरु भइरहेछ, युद्ध अगाडि बढिरहेको छ। हिरण्यकश्यपले बाज पक्षीले यस्तो वेगका साथ विभिन्न तरिकाले ढाल तरबार चलाउन थाल्यो। उसले आफ्नो मायावी पनि अब प्रयोग गर्न थाल्यो, आफ्नो फुर्तीपन देखाउन थाल्यो। को नै बाँकी राख्छ र आफ्नो बल मौकामा यही हो भनेर अरूलाई आक्रमण गर्ने अवसर नदिनुको लागि उसले उफ्रिँदै र कुद्दै कहिले तल कहिले माथि गएर तरबार घुमाउँदैछ। यो देखेर भगवानले निकै उच्च स्वरले भयङ्कर अट्टहास गरिदिनु भयो। तर्साउने हिसाबले अट्टहास गरिदिनु भयो। यो सुनेर हिरण्यकश्यपको सातो गयो। के गयो अरे? सातो गयो। अट्टहासले ए गरिदिनु भएको थियो नृसिंह भगवानले। निकै फुरफुर गर्दै थियो। एकचोटि दहाड लगाइदिनु भएको थियो, हट गरेर चाहिँ के आफ्नो स्वरूप अनुसारको दहाड हुन्छ नि, त्यो लगाइदिँदा उसको सातो गयो। यो सुनेर उसले आँखा चिम्ल्यो, एकछिन एकैछिन आँखा चिम्ल्यो, सातै गएछ त्यस। यसै समयमा भगवानले तुरन्तै त्यसलाई सर्पले मुसो समाए झैँ गरी समाउनु भयो। समातेपछि डराउँदै ऊ चारैतिर हातखुट्टा फड्काँदै छटपटाउन थाल्यो। भगवानले पनि च्याप्प उठाएर उसलाई ढोकामा लानुभयो, आफ्नो काखमा राख्नुभयो। न बाहिर न भित्र, न पृथ्वीमा न आकाशमा, दुईटा कुरो मिल्यो है। न रात न साँझ परेको छ, खेल्दा खेल्दै साँझ पार्नु भएको छ, अलिक उज्यालैमा आउनुभएको थियो, अब एकछिन अल्मल्याएर खेल्दा खेल्दै साँझ पार्नु भएको छ। तिनवटा कुरो मिलिसक्यो। पहिले देवताहरूको वज्र प्रहारले पनि केही नभएको हिरण्यकश्यपको शरीरलाई गरुडले विषालु सर्पलाई चिरे झैँ आफ्ना नङ्ग्राले खेल खेलमै साटै यहाँबाट यसो चिरिदिनु भयो भनेर यहाँ यो 29औं श्लोकमा हामीले यसको भाव त्यस्तो पायौँ। समरब्ब दुष्पेक्ष कराल लोचनो व्यात्याननान्तं विलिहन् सजीवया अश्रिक लवाक्तारुणकेशराननो यथान्त्रमाली दीपहत्यया हरिः। अब असुरलाई मारिसकेपछि अत्यन्त क्रोधका कारण उहाँका आँखा डरलाग्दा हेर्न नसक्ने भएका थिए। त्यसै गरी जिब्राले असुरको रगत चाट्नाले आ गरिएको मुखको कुना कुनासम्म पनि रगत लागेको थियो। भगवानको लीला विचित्र छ, हेर्नु त। असुरको छाती फोर्दा निस्केका ती रगतले गर्दा उहाँको मुख र घाँटीका रौँहरू सबै रातै भएका थिए। अनेकौँ हुन्छ नि त, लाग्छ। उहाँले त्यो असुरको आन्द्राको माला लगाउनु भएको थियो। त्यस बेला उहाँ हात्तीलाई मारेर शानसँग बसेको सिंह जस्तै सुशोभित हुनुहुन्थ्यो अरे। बडे इमानको हात्तीलाई सिंह उफ्रेर आक्रमण गर्छ, टोक्छ, पछार्छ, अनि प्राण गइसकेपछि मस्त उसले निर्धक्क भएर अब लडाइँ गर्दा गर्दा हैरान भएको हुन्छ। अनि त्यही पान गरेर बस्छ नि, घाँटी भिजाएर भनौँ न, अब रातो चिया खान्छु नि हामी, त्यस्तै लाल चिया आयुर्वेदिक। उसले पनि अब त्यो बस्छ, ढुक्काले बस्छ, उठा अब कोही कसैले हान्दैन। अब अघि त हात्तीले पनि त दुःख दिइरहेको थियो नि त। त्यसै गरी भगवान नृसिंह पनि अब त्यसरी शान्त भएर अब लामो सास फेर्नुभयो र चाहिँ के अरे त्यस्तो सुशोभित हुनुहुन्थ्यो अरे। उदाहरण दिनुहुन्छ यहाँ। नङ्ग्राका धारिला टुप्पाले छाती फुटाएर मुटु कलेजो झिकी हिरण्यकश्यपलाई भुइँमा फालिसकेपछि हतियार लिएर भगवानमाथि जाइलाएका हिरण्यकश्यपका हजारौं सेनाहरूलाई भगवानले पनि आफ्नो सेना समान भएका हातहरूद्वारा लामा लामा नङ्ग्रा रूपी हतियारले चारैतर्फबाट घेर्दै परास्त गरिदिनु भयो, समाप्त पनि गरिदिनु भयो। सहस्र छ, उहाँका सहस्र हातहरू छन्, उहाँलाई आवश्यक पर्दा सबै इस्तेमाल गरिहाल्नुहुन्छ। अहन समन्तान्नख सहस्र पाणिर् भिर्दोदण्डयुथोनुपथान सहस्रश। यसरी सटावधूता जलदा परापतन ग्रहास तदृष्टि विमुष्ट रोचिस। नृसिंहका गर्दनका रौँहरू हल्लिने मडारिएका, हल्लिँदाखेरि कस्तो देखिन्थ्यो अरे भने त्यो बादलहरू आपसमा मडारिन्छ नि हावाका वेगमा, त्यो कहिलेकाहीँ त्यस्तो देखिन्छ, कहिले शान्त भएर बादल थुप्रिरहेको मात्रै देख्छौँ, कहिलेकाहीँ चाहिँ बादलहरू मडारिरहेको देख्छौँ, त्यस्तो महसुस हुन्थ्यो अरे मडारिरहेको बादलहरू तितर बितर भएर। अनि नवग्रहहरू भगवानका आँखाको तेजले कस्तो देखिन्थ्यो अरे, तेजहीन भयो। अब साँझ त परेको छ त्यहाँ, त्यस्तो तेजस्वी भगवान भएपछि अरू सबै फिक्का भयो, अब तेजहीन भयो। भगवानका श्वासको झोक्काले सागरहरू छल्किन थाले। पहिले पनि भगवानले नै उत्पादन गर्नुभएको यो हावा हो। कतिखेर भने मन्थन, समुद्र मन्थनको ताका यो एकचोटि भगवान मन्दराचल पर्वत डुबेर कछुवा अवतार लिनुभयो। त्यो कछुवा अवतार लिँदाखेरि चाहिँ त्यो चिलाए जस्तो, चिलाइ मरे जस्तो मात्रै भएछ कि त्यो दैत्य दानव मिलेर डुब्न आँटेपछि थामिदिनु भयो तल गएर, अनि चिलाइ मरे जस्तो भएछ। त्यहाँ आनन्दले उहाँलाई रिल्याक्स भएछ क्या। मसाज गर्नेहरूले मसाज गरिदिन्छन् नि, केटाकेटीले चाहिँ, अझ हाम्रो केटाकेटीले चाहिँ यहाँ चिलाइदिएको अथवा केटाकेटीको हातले यसो बालकहरूको हातले चाहिँ सुमसुमाउँदा हामीलाई पनि आनन्द हुन्छ, दुख्दैन। ठुलाले त समात्यो भने त मारिदिन्छ त, यसरी चिमोट्छ, के गर्छ। त्यो केटाकेटीको जस्तै भएको थियो अरे त्यहाँ केटाकेटीले कनाइदिँदा, अनि त्यहाँबाट सास फेर्दाखेरि आनन्दले भगवान्ले सास फेर्दाखेरिको अहिलेसम्म पनि समुद्रमा चलिरहेछ भन्ने मान्यता छ।
त्यस्तै यहाँ पनि प्रसङ्ग ल्याउनुहुन्छ। बडा अहिले पनि समुद्रको झोकाहरू सागर छल्किरहेका छन्। भगवान्ले त्यो नृसिंह भगवानको प्रकोप त्यस्तो थियो त्यहाँ प्रभाव। भगवानको हुङ्कार सुनेर डराएका दिग्गजहरू कराउन थाले। हुङ्कारले भगवानको गर्दनको केश राशि यहाँका ती जगरहरूले विमानहरू तितर बितर भएको अन्तरिक्ष र पाउको प्रहारले डगमगाएको पृथ्वी पनि हल्लिन थालिन्। भगवानको असह्य वेगले गर्दा पहाडहरू टुक्रिएर खस्न थाले। उनै भगवानको तेजले आकाश र सारा दिशाहरू पनि तेजहीन भए भनेर त्यत्रो प्रभाव परेछ त्यहाँनिर। सानो हो त। तत सभायामुपविष्टमुत्तमे नृपासने संवृत तेजसं विभुम। त्यसपछि भगवान त्यो सभा कक्षको अति सुन्दर सिंहासनमा बस्नुभयो। अर्को कुनै प्रतिद्वन्द्वी नभएको कारण स्वतन्त्र भयो। लपक्क बलेका भगवान क्रोधका कारणले अति भयावह देखिनु भएको थियो। त्यस बखतमा उहाँको मुखमण्डल निकै विकराल थियो। त्यसले गर्दा डरले कसैले पनि उहाँको छेउमा गएर सेवा गर्न सकेन। उहाँको अवस्था त्यस्तै भइरहेको छ। अलक्षित वैरथ मत्यमर्षणम प्रचण्ड वक्त्रम न बबाज कश्चन। उहाँलाई नजिकै गएर सेवा गर्ने आँट कसैले गरेनन्, किनभने उहाँको विकराल रूप देखेर सबै त्रसित छन्। निशम्य लोकत्रय मस्तकज्वरम तमादि दैत्यम हरिणा हतम मृदे। भगवान श्रीहरिले तिनै लोकको शिरको ज्वरो बराबर भएको त्यस आदित्य अति पुरानो दैत्य, यहाँ ठुलो दैत्य पनि भनिन्छ यसलाई, हिरण्यकश्यप आदि दैत्य भनेर यहाँ सङ्केतन गर्नुभयो। निशम्य लोकत्रय मस्तकज्वरम तमादि दैत्यम हरिणा हतम हृदय। ठुलो असुरलाई युद्धमा मारिदिनु भयो भन्ने कुरा सुनेर सबैतिर सबैलाई थाहा भइसक्यो। अब देवाङ्गनाहरूले अतिशय हर्ष र प्रसन्नता व्यक्त गर्दै पुष्पवृष्टि गरे। प्रहर्ष वेगोत कलितानना मुहु प्रसून वर्षैर बब्रिसु सुरस्त्रीहरूले बार बार प्रसन्न हुँदै माथिबाट पुष्पवृष्टि गरे। तदा विमाना बलिभिर नभस्थलम दिदृक्षताम सङ्कुलमासनाकिनाम। विमान नभस्थलमा आकाशमण्डलमा विमानहरूमा उनीहरू दृश्यहरू पनि हेरिरहेका छन्। गन्धर्वहरूले पनि गाउन लागे। देवताहरू आकाशमण्डलमा विमानहरू छाए। सबैले भगवानको कार्यको सम्मान गर्ने, स्वागत गर्ने, भगवानलाई धन्यवाद दिनलाई प्रयास गरिरहेछन्। अब युद्ध हेर्न अघिदेखि हेरिरहेछन् त्यो लडाइँ। अब मृत्यु भयो बल्ल हिरण्यकश्यपको वध गरिदिनु भयो, तब न उनीहरूले, नभए त हेरि नै रहनु पर्यो। त्यो कार्यक्रम समाप्त भइसकेपछि अब बिस्तारै धन्यवाद दिन्छु। एकै मिनटको कुरा हुँदैछ यहाँ। भगवान् सिंहासनमा बस्नुभयो र उहाँलाई कसैले सेवा गर्न सकिरहेका छैनन् डरले। उहाँको स्वरूप त्यस्तो छ। अघि वर्णन गरियो। यहाँ वर्णन गर्न धेरै बेर लागे मात्रै हो, त्यहाँ धेरै कुरा अगाडि बढेकै छैन। भगवान् सिंहासनमा बस्नुभयो फ्याट्टै मारिसकेर, अनि आकाशमण्डलमा अघि युद्ध सुरु भएदेखि उनीहरू हेर्दै थिए। त्यो खम्बा फुटेकै बेलामा के को आवाज आयो, मेरो सतह पो गयो कि भनेर ब्रह्माजी आत्तिँदै हुनुहुन्थ्यो। कराईको पिँध थियो नि, कराईको पिँध जस्तै यो धरतीको पिँध तल गएछ भनेर आत्तिँदै हुनुहुन्थ्यो। त्यहीँदेखि सबै भेला भइगयो नि आकाशमण्डलमा, सबैले हेरिरहेछन्। तदा विमाना बलिभिर नभस्थलम दिदृक्षताम सङ्कुलमासना कि नाम। त्यसबेला भूलोकको दृश्य हेर्न आएका देवताहरूको विमानले आकाश व्याप्त छ, आकाशभरि छन्। त्यसपछि स्वर्गमा बाजाहरू बज्न थाले र सुरानका दुन्दु भयो त जग्निरे गन्धर्व मुख्या ननितुर जगुस्त्रिय। गन्धर्वहरूले गान गर्न थाल्नुभयो। सुन्दरी स्त्रीहरू जो नृत्यका हुनुहुन्थ्यो, कोही कथक नृत्य गर्ने, कोही शास्त्रीय नृत्य गर्ने, कोही भाव नृत्य गर्ने, भगवानलाई नमन गरेर सबै आफ्नो आफ्नो गीत सङ्गीत अनुसारको नृत्य देखाइरहेका छन्। गन्धर्वहरूले गान गर्नुभयो, जय हो हिरण्यकश्यप मर्दन भगवानको जय, नृसिंह भगवानको जय, जय नृसिंह जय नृसिंह जय नरसिंह जय हरे, जय नरसिंह जय हरे, जय हरे प्रभु जय हरे, राधा माधव जय हरे, लक्ष्मी नारायण जय हरे, जय नृसिंह। समाप्त गर्ने, हिरण्यकश्यपलाई समाप्त गर्ने नृसिंह भगवानको जय नृसिंह जय नृसिंह भन्दै यसरी भगवानको गुणगान गाउँदै नृत्य गर्दै विमानमा छाएका छन्। सबै दर्शन पनि गरिरहेका छन्। तत्रोपव्रज्य विबुधा ब्रह्मेन्द्र गिरिसादय ऋषय पितर सिद्धा विद्याधर महोरगा। त्यस पछाडि हे युधिष्ठिर, अब कुरा तिमी के बुझ भने सबैले त्यसरी माथिबाट दर्शन गरे, बुझे कुरा। हिरण्यकश्यपलाई नृसिंह प्रकट भएर समाप्त गर्नुभयो, हरिले अवतार लिनुभयो। त्यो बुझेपछि ब्रह्मा, इन्द्र, शङ्कर आदि देवताहरू अनि ऋषिहरू, पितृहरू, सिद्धहरू, विद्याधरहरू, नागहरू, मनुहरू, प्रजापतिहरू, गन्धर्व, अप्सरा, चारणहरू, सिद्ध, किन्नरहरू, किमपुरुषहरू, वेतालहरू तथा सुनन्द, कुमुद आदि भगवानका पार्षदहरू पनि त्यस ठाउँमा आएर नजिकै उभिएर सिंहासनमा बसिरहनुभएका भगवानको अलग अलग स्तुति गर्न थाले। अब यहाँ पालै पालो भन्छन्। सबैभन्दा पहिले ब्रह्माले भन्नुहुन्छ। ब्रह्माजीले अब के भन्नुहुँदो रहेछ हामी सुनौँ। ब्रह्मोवाच नतोस्म्यनन्ताय दुरन्त शक्तये। नतोस्मि अनन्ताय, नतोस्मि अनन्ताय, हे अनन्त परमात्मा हजुरलाई म नमन गर्छु। अनन्त शक्ति भएका, दुरन्त शक्ति, साधारण शक्ति होइन, अनन्त शक्ति, विकराल शक्ति भएका हजुर अनन्त स्वरूप पनि हुनुहुन्छ। प्रकृतिका गुणहरूद्वारा माथि हुनुहुन्छ। विचित्र वीर्य हजुरको विचित्र विचित्र लीला पनि विचित्र, अति विचित्र, आश्चर्यको कुरा छ। अनि अत्यन्तै पवित्र कर्म गरिदिनु भयो, पवित्र चरित्र हजुरका हुन्छन् भनेर उहाँको बखान गर्नुभयो। विश्वस्य सर्गस्थिति संयमान गुणैः स्वलीलया सन्धते व्यायामात्मने सन्दधतेभ्य यात्मने। अब के भन्नुहुन्छ, हे अनन्त प्रभु, अति शक्ति सम्पन्न, आश्चर्यजनक पवित्र कर्म गर्नुहुने, प्रकृतिका तीन गुणको आधारमा ख्याल ख्यालमा यो सारा प्रपञ्चको सृष्टि गर्ने, स्थिति प्रलय गर्नुहुने यस्ता निर्विकार हजुरलाई म नमस्कार गर्छु भनेर ब्रह्माजीले यसरी नमस्कार गर्नुभयो, यो भावले, यो शब्दहरूले। अब रुद्र भगवान आउनुभयो। श्री रुद्र उवाच। अब रुद्रले भन्नुभयो, कोपकालो युगान्तस्ते हतो यमसुरोल्पक तत्सुतं पयुपश्रितं भक्तं ते भक्तवत्सल। हे भक्तवत्सल प्रभु भनेर सम्बोधन गर्नुभयो भोलेनाथले, भक्तवत्सल भनेर सम्बोधन गर्नुभयो। ब्रह्माजीले हे अनन्त हे भनेर शक्ति सम्पन्न भनेर महिमा पराक्रमको वर्णन गर्नुभयो भने भक्तवत्सल भनेर शङ्करजीले, किनभने प्रहलादलाई वत्स भावले स्नेह वर्षाउनु भयो, भक्तवत्सल, वत्सल, वत्स भाव, गोवत्सको यहाँ आउँछ कुरा, वत्सल त्यसरी बनेको शब्द हो यो। आफ्नो स्नेह छोराछोरीलाई जुन हिसाबले गौमाताले जसरी बाछोलाई चाटेर पनि सफा गरिदिनुहुन्छ र संरक्षण पनि त्यसरी गर्नुहुन्छ, हत्या पनि गर्नुहुन्छ, त्यही हत्या भाव र त्यही निर्मल पार्ने काम भगवान्ले हामीलाई गर्नुहुन्छ भनेर वत्सलको सङ्केत गर्छौँ, सम्बोधन गर्छौँ। हजुर रिसाउने त युगान्त कालमा हो, यो तुच्छ दानव मरिसकेकाले अब नरिसाउनु। युगको अन्त्यमा यसो रिसाएर यसो अब टेढा भृकुटी बनाएपछि अनि प्रलय हुने हो, युगको अन्त्यमा हो, अहिले नै त होइन प्रभु भनेर भोलेनाथले फकाउनु। यो दुष्ट मरिसक्यो, अब हजुर नरिसाइसोस् न भनेर शान्त होयोस् न प्रभु।
खानु नसक्ने भोकै भएको थियो, खानु नसक्ने र सबै भोगाएको त्राही त्राही भइसकेपछि।
भोलेनाथले के भनिदिनु भयो भने तत्सुतम पयुपश्रितम भक्तम ते भक्तवत्सल। नजिकै त्यो दुष्टको छोराको रूपमा भक्त प्रहलादजी हुनुहुन्छ, उहाँलाई रक्षा गरिदिनुहोस् प्रभु, अब हजुर नरिसाइसोस्, बिचरा ऊ त्यस्तो दुःख गरेर हजुरलाई पुकारेर उहाँ आइपुग्यो भनेर अलिकति मत्थर पार्ने काम भोलेनाथले गर्नुभयो। अब इन्द्रले के भन्नुभयो? प्रत्यानिता परम भवता त्रायता न स्वभागा दैत्याक्रान्तम हृदय कमलम तद् गृहं प्रत्यबोधि। हृदय कमलम प्रत्यबोधि दैत्याक्रान्तम। अब हे परम पुरुष भनेर सम्बोधन गर्नुहुन्छ इन्द्रले। कालग्रस्तम क्रियदिदमहो नाथ शुश्रूषतां ते मुक्तिस्तेषां नै बहुमता नारसिंहा परै किम। हे महापुरुष, हजुरले आज हामीहरूको रक्षा गर्नुभएको छ। मरेका थिए नि त डरले, भाग्रे भाग भएका थिए, कति दुःख पाए। देवताहरूलाई दुःख छ है, स्वर्गमा चाहिँ जाने होइन नि। अब हामी स्वर्गमा हामीले भागवतमै सुन्छौँ, अनि पनि कुटुटुटुटुटुटु कुदेर भाग्नुपर्छ। कहिले शुक्राचार्यले आक्रमण, कहिले यतापट्टि उसो, लीला त चलिरहेको छ। अनि अब अहङ्कार त्यही हो, अपुग्दो केही छैन स्वर्गमा। आज पनि गल्ती नै गरेका छन्, भगवान्लाई भजन गर्न दुःख आँसु पीडा छैन नि। आज पनि लडाइँ झगडा उन्मत्त भएका छन्। गुरु बृहस्पति जाँदा वास्ते नगर्ने, नाचगान हेरेर अस्ति हामीले सुन्यौँ, नाचगान हेरेर गरी इन्द्र गुरु आउनुभयो उताबाट छैन, वास्ते छ। त्यहीमाथि पनि कति दुःख पाए। त सानोतिनो गल्ती गरिरहन्छन् के प्रमत्त भएपछि। त्यस कारणले यहाँ उनी आज निश्चिन्त भयौँ हामी, अब लामो सास फेरौँ प्रभु भनेर इन्द्र प्रसन्न भयो। हजुरले हाम्रो रक्षा गर्नुभयो, दैत्यद्वारा लुटिएको यज्ञका भाग पनि फर्काइदिनु भयो। अस्ति हामीले सुनाइदिउँ, हिरण्यकश्यपले आफैले सुवासा गरेर खान्थ्यो अरे देवतालाई दिने कुरा। स्वर्गादिहरू स्वर्गको सम्पत्ति दिलाइदिनु भयो। तद्गृहम प्रत्यबोधि, हामीले आफ्नो घर भन्न पाएका थिएनौँ, हामीलाई अब सबै फर्काइदिनु भयो। आनन्दले हजुरको निवास स्थान हामीहरूको हृदयलाई बनाइदिनु भयो, हाम्रो हृदय कमलमा विराजमान होइदिनुहोस् भनेर। दैत्यको डरले हजुरको निवास स्थान भएको हामीहरूको हृदय खुम्चिएको थियो, आज प्रसन्न भएको छ। आज आफ्ना ऐश्वर्यहरू पनि हामीले पायौँ, यो हजुरको अनुग्रह हो भनेर। हुन त हजुरको सेवामा दत्तचित्त भएका व्यक्तिका लागि यो भोगविलास, मुक्ति यी केही पनि होइन, सबै समयका आहार हुन्। वास्तवमा हे नृसिंहदेव, यस्ता भक्तका लागि त मुक्ति पनि ठुलो कुरा होइन भन्ने कुरा अरू के छ? मुक्तिस्तेषां नहि बहुमता नारसिंहा परै किम। मुक्ति पनि त्यो भक्तहरूको लागि, हजुरको सेवा गर्ने भक्तहरूको लागि त मुक्ति पनि ठुलो कुरो होइन, अरू के ठुलो चाहियो त्यहाँभन्दा भनेर महिमा प्रशंसा गरे। इन्द्रजी प्रसन्न हुनुभयो, आफू सुरक्षित भएर आफ्नो स्वर्गको सम्पदाहरू प्राप्त भयो। हामी कहीँ बस्न पाएका थिएनौँ, हजुरको हृदयमा बसिरहेका थियौँ भनेर भन्छ। ऋषिहरूले के भने, ऋषि ऋषय उचु त्वं नस्तपः परमात्म त्वं नस्तपः परममात्र यदात्म तेजो येनेदमादि पुरुषात्मगतं ससर्ज। हे शरणागत वत्सल प्रभु, शरणमा आएका भक्तहरूलाई पालन दिनुहुन्छ। तद्विप्रलुप्त मनो नाद्य शरण्य पाल रक्षा गृहीत वपुषा पुनरन्वमंस्था। शरणमा आएकालाई शरण प्रदान गर्नुहुन्छ। आत्म तेजको रूपमा तपस्याको उपदेश गर्नुभएको थियो, जुन हामी ऋषिहरूलाई तपस्याको बलले ब्रह्माजीले हजुरमा सूक्ष्म रूपले लीन भएको चराचर जगतको सृष्टि गर्नुभयो। यो दुष्ट असुरको कारणले गर्दा तपस्याको महत्त्व पनि लोप भएको थियो। सबैलाई अपमान गर्थ्यो, ठाउँै थिएन। अब होइन, कति दुःख कष्ट दिएको थियो नि। जस्तै हामीले सुन्यौँ, गौहरूलाई, गौ सेवा गर्नेहरूलाई, सब गौ सेवा गर्नेहरू, ब्राह्मणहरू, आध्यात्मिक कार्यहरू गर्नेहरू, मठ मन्दिरहरू, सत्सङ्गीहरू, साधु सन्तहरू सबलाई आगो लगाइदियो भनेर अस्ति भनेको थियो। बडा यहाँ ऋषिहरूले अनि कस्तो तपाईँ अलिक दिन दुःख कष्ट उठाउँदै गएर म आउँछु भन्नुभएको थियो अस्ति भगवान्ले। अलिक दिन त खप्नै पर्दो रहेछ है भगवान्। त्यस कारणले कहिले हामीलाई कहिले त्यस्तो परेको छैन, बस आनन्दै आनन्द छ। त्यस्तो नचाहने पनि हो हामी, जहिले आनन्द होस् परमात्माको सारा जगतभरि। अलिक दिन खप्नु पर्यो भन्दाखेरि कस्तो त्यतिखेर हामीलाई अति दर्दनाक स्थिति आएको थियो। हजुरले साधु सन्तको रक्षा गर्दै तपस्याको वातावरण बनाइदिनु भएको छ। हामी ऋषिहरू धन्य भएका छौँ। यो दुष्टलाई परास्त गरेर हजुरले भनेर यसरी ऋषिहरूले प्रसन्न बनाउनु भगवान्लाई निवेदन गर्नुभयो। भगवान्को त अब त्यहाँ स्थिति अर्कै छ बुझेर तैपनि एकले अर्काले महिमा गान गर्दै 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 प्रसन्न बनाइरहनु भएको छ। भक्तवत्सल भगवानको, नृसिंह भगवानको जय।